ल है ल है, अन्तमा माइला बाउले भटभटे किन्छ है, पैसा थुपारेर पसिना बगाएर अन्तमा माइला बाले यामाहाको भटभटे किन्छ।
सपना पो रहेछ।
यो चाहिँ हो हाम्रो पानीको गाडी। ल है, लडाइँमा पानी बोक्ने गाडी चाहिँ हाम्रो यही हो। पानी सानी यसो चाम्रा चाम्रै बोकेर चाहिँ अब लडाइँमा पानी ड्युटी गर्न गइरहेको छु। Welcome back to the channel. This is Sachuda and Go 43. You are watching those who are new. तपाईँहरूलाई फेरि पनि याद दिलाउन चाहन्छु, यो इजरायलबाट तपाईँलाई देखाइरहेको छु। खासै देखाउनु पर्ने त केही पनि छैन। लडाइँमा पानीको ड्युटी, अब ड्युटी त गर्नै पऱ्यो होइन। चलो भाइ चल्ते। के फ्याँक्यो यिनीहरूले, फ्याँकेको त कहाँ होला र। र तपाईँहरू कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ भने म पनि ठिकै छु। पड्किँदैछ पड्किने, अब के भन्नु, पड्क्यो भन्दै जिन्दगी बिताउने त होइन नि त, त्यतिकै होइन। पानी सके सचिन, पानी सक्यो एकदम चकमण्ड त चकमण्ड, लगभग लगभग मान्छेको आवत जावत। आज सन्डे हो खास त। अब भन्नु पानी ड्युटी मान्छे खाटखुट चाहिँ फ्याटखुट छ। पड्के गाडी पनि चल्दो रहेछ, बस पनि चल्दैछ, खटाखुटुक चल्दैछ। अहिले भर्खर लुकेर आएको है हामी, अहिले भर्खर लुकेर आएको। चल्छ। है ल है ल है, अन्तमा माइला बाउले भटभटे किन्छ है, पैसा थुपारेर पसिना बगाएर अन्तमा माइला बाले यामाहाको भटभटे किन्छ। र यो भटभटे किन्नुको सपना पनि त अहिले देखेको हो, उहिले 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 1914देखि देखेको अरे। एडभेन्चर मोटरसाइकल रहेछ, राम्रै हो, यामाहाको रहेछ। माइला बाउको हातमा पऱ्यो है। ल यो चाहिँ माइला बाको सपना हो, धेरै अगाडिदेखिको सपना हो माइला बाको, यो आज पुरा हुँदैछ। यो हेभी मसिनमा कहाँ कहाँ पुग्ने हो, कसो पुग्ने हो, कता पुग्ने हो, हेरौँ गन्तव्यले कहाँ कहाँ लान्छ। यामाहाको बाइकमा चढेर हो र दार्जिलिङ सहर, नेपाल, सिक्किम, भुटान बाहिर बाहिर घुम्ने इच्छाहरू चाहिँ अब पुरा हुने रहेछ है। माइला दाई तिम्रो पनि सपना पुरा भयो है। भटभटे भटभटे भन्थ्यौ सानोमा, जन्मेर मुख खोल्ने बित्तिकै तिमीले त आमा नभनेर भटभटे भनेको थियौ रे। लौ हेर चढ। नामकरण चाहिँ अहिले गर्नु हुँदैन है, नामकरणको लागि नरिवल फुटाउनु पर्यो, इष्टमित्रहरूलाई रिस आरिस डाये गर्नेलाई पनि त बोलाउनु पर्यो। त्यसले गर्दा नामकरण बादमा गरौँला माइला दाई। र सम्पूर्णलाई आज सानो यो मेरो मसिनसँग तपाईँलाई रुबरु गराउँदैछु र कमेन्ट बक्समा कमेन्ट्स गरिदिनु होला, कस्तो लाग्यो के लाग्यो। माइला बाउको सपना यो धेरै सालको सपना, अहिलेको होइन है, अहिलेको होइन, अहिलेको होइन है, अहिलेको होइन, धेरै अगाडिको सपना। ल त अगाडिबाट हेरौँ कि पछाडिबाट हेरौँ कि उकालोबाट हेरौँ कि ओह्रालोबाट हेरौँ कि रातभरि हेरौँ कि दिनभरि हेरौँ कि भयो त हौ आज त। लु ल यो त्यस्तै सानो माइला भाइ र माइला बाउ र माइला बाउको भटभटे है, कस्तो लाग्यो तपाईँहरूलाई है भनिदिनु होला।
भटभटे चाहिँ होइन, माइला बालाई जेसिबीले पर्खिरहेछ, जेसिबीले पर्खिरहेछ हामीलाई, जेसिबीले पर्खिरहेछ। मेरो जेसिबी भटभटे त सम्झिनु त पाएँ नि त हो होइन, लडाइँमा होस् या शान्तिकालको दौरानमा सम्झिनु त पाएँ नि त हो होइन। सम्झिँदा चाहिँ के पछि लाग्दैन नि त, के कसो हो आम्मा हेर्नु पनि पिरैछ अब। ल भटभटेले चाहिँ होइन है, यो भटभटेले चाहिँ होइन, साइला माइला बाई माइला बालाई यो भटभटेले चाहिँ होइन, यो this is माइला बाको जेसिबी।
माइला बाको जेसिबीले पर्खिरहेछ, फुल भइरहेछ। अब कति दिनको लागि, के को दिनको लागि सिचुएसन। मेन थिङ त पानी हालेको छु, पानीको ड्युटी गर्न आएको आज होइन। पानी ड्युटी गरिँदैछ लडाइँको हालतमा। पानी चाहिँ एकदमै जोगाउनुहोस् होला, प्यालाक प्यालाक हुन्छ, कसले दिँदैन है लडाइँमा। Bye bye. दुनियाँ लडाइँको काम करो प्यारे, सबको सलाम करो प्यारे। यसमा सबैभन्दा साह्रो ड्युटी चाहिँ लिफ्ट नभएको घरमा पानी ड्युटी। लिफ्ट नभएको घरमा पानी ड्युटी चाहिँ कस्तो हुन्छ इजरायलमा? ए पानी ड्युटी, पानी ड्युटी। हरेक स्टेप चल भाइ, हरेक स्टेप चल भाइ, चल भाइ, चल भाइ, और छोटा सा ढाँटेको चाहिँ होइन है, हामीले पनि हेर्नुहोस् न, 5 तलामा पानी ड्युटी। सबैभन्दा साह्रो ड्युटी इजरायलमा पानी ड्युटी। बोकेर गइरहेको छु 12वटा पानी, केही पनि हुनसक्छ। स्टे सेफ, पानी जलै जीवन,